हिन्दू धर्मावलम्बीका लागि श्रावण महिना भगवान शिवको आराधना गर्ने महिना हो। विगतका वर्षहरूमा यस महिनामा अन्य शिवालय जस्तै बाँकेको नेपालगञ्ज स्थित शक्तिपीठ बागेश्वरी मन्दिरमा पनि भक्तजनहरूको भिड लाग्ने गर्दथ्यो। तर यस वर्ष कोरोना महामारीका कारण मन्दिरमा पूजाआजाका कार्यक्रम बन्द छन्। मन्दिरमा पूजाआजा बन्द हुँदाको सिधा असर नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 र 13 मा बसोबास गर्दै आएका घँसियारन समुदायमा परेको छ। परम्परागत पेसा घाँस काट्ने र त्यही बेचेर आम्दानी गर्ने घँसियारन समुदायका महिलाहरूले पातको टपरी बनाएर र त्यही बेचेर खर्च पर्च टार्दै आएका थिए। ती टपरीहरू विशेष गरी बागेश्वरी मन्दिरमा खपत हुँदै आएका थिए। यसैगरी विवाह, व्रतबन्ध लगायतका अवसरमा पनि टपरीको बिक्री हुने गर्दथ्यो। तर यस वर्ष कोरोना महामारीका कारण मन्दिर पनि बन्द हुँदा र अन्य धार्मिक क्रियाकलापमा पनि कमी आउँदा उनीहरूको टपरी बिक्री हुन पाएन।
सूखे के जब गाहकी जब ना हरा पाते हैं तो सूखा ले जाते हैं, नहीं तो धरा रहता है। 10 के मतलब सूखे जाते हैं तो मतलब जब ना बिकाता तो का धर दिया जाता है, जब हरा ना पाइए तब सूखा ले जाते हैं।
भनेको यो किन बिकेन यो?
अब ना बिक्री है शायद तो कहाँ बिकई है।
कोरोनाले हो?
अब कोरोना के बता दें कि का बता दें।
यो सिजनमा त पोहोर साल धेरै बिक्री हुन्थ्यो होला, किनभने साउन महिना त।
सावन में बिक्री रहा तो मंदिर जब खुला रहता तब, अब मंदिर खुला ना है तो बिक्री उतना ना है।
ए, आज 3 गते भएको साउनको होइन? तपाईँको कतिको आइरहेछन् त मान्छे लिन टपरीहरू?
आज ही आए हैं, सही 50 के बिकाना है, जन बिकाना है।
ए, पोहोर साल यो समयमा कति हुन्थ्यो तपाईँ सम्झिँदाखेरि? यति जति हुन्थ्यो?
तो गाहकी के ऊपर होता है, जैसे कोई 50 लेगा, कोई 20 लेगा, कोई 100 लेगा, ऐसे बिक्री रहा था। अभी से बिक्री ना होता है।
दिनकै आउँथ्यो है पहिला?
दिन में तो अब शाम के कहाँ।
नहीं बिक्री हो। जब से लॉकडाउन लगा तब से कोई काम पूजा पाठ होते नहीं, भंडारा अंडारा होते, कहाँ से बिक्री हो जाए।
अब तो साउन भी लग गइल।
सावनो भी लग गो।
हाँ।
अब अभी बना बना रखी तो देखो सूखा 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 सब रखा है।
पहले सावन में कितना बिक्री होता, अब कितना होता है?
पहले पहले सावन में बिक्री होत रहा, पूजा होत रहा, सब होत रहा, बिक्री ज़्यादा बिका रहा, अब बिक्री नहीं है।
तो ज्यादा बिकत रहा। और ये सावन की बिक्री भी नहीं, मंदिर भी बंद है, लॉकडाउन भी होएगा।
ना मंदिर बंद है, हाँ नहीं बिक्री है।
यो मन्दिर नचलेपछि कस्तो असर परेछ त्यो भन्नु त?
मंदिर चले तो बहुत असर पड़ गया, मंदिर नहीं बंद है तो सबके तो रोजी मरा है।
अगर मंदिर बंद हो जाए तो कैसा असर पड़ेगा? ये सब बिकाई
बिकी ना, पूजा पाठ ना करे कोई, भंडारा पूजा कुछ ना करे मिली तो काहे नहीं, बहुत परेशानी है।
नेपालगञ्ज वडा नम्बर 8 स्थित घँसियारन टोलका महिलाहरूले बनाएका टपरीहरू बिक्री नभएर सुकेर खेर गइरहेको उनीहरू बताउँछन्। गाउँबाट पात टिपेर ल्याउनेहरूबाट खरिद गरेर उनीहरूले टपरी बनाउने गरेका छन्।
अब त्यो त सुक्यो भने त खराब भइगयो, त केही काम लाग्दैन, त्यो त त्यही फालिदिने हो मात्रै, यसको केही काम छैन। अब खास
यो यसको बन्ने प्रक्रिया कहाँबाट ल्याउनुहुन्छ पात, कसरी किन्नुहुन्छ त्यो बताइदिनु।
पात यस्तो हुन्छ, जस्तो 2-4 कम्तीबाट आउँछ बेच्न, कोही रान्जाबाट बेच्न आउँछ, जङ्गलबाट टिपेर उनले यस्तो गड्डी बनाएर ल्याउँछ। यस्तो गड्डी बनाएर 5 रुपियाँ 10 रुपियाँ, 5 रुपियाँ मुठा, 2 रुपियाँ मुठा, 3 4 10 रुपियाँ मुठा, 10को 3 मुठा यस्तो दिन्छ। त्यही अनुसारले हामी त्यो ल्याएर पत्ता बनाउँछौँ। अब यो पत्ताले बिक्यो त्यो पैसा आयो, नबिक्यो भने गइगयो।
किनेको पैसा पनि गयो।
गयो। अब यो सुकेछ जुन पत्ता, त्यो त जो पनि आउँछ ताजै लिन्छ, सुको त लिँदैन, त्यो त गइगयो, त्यो पैसा मरिगयो। अब यो कोरोनाले गर्दा 2.5 महिना खाएको अलिकति बच्यो, त्यो पनि गइगयो। अब जुन आयो त्यो आयो, अब न पूजा हुन्छ न पाठ हुन्छ। खास यो पूजामा धेरै जान्छ। पहिला फाइबर चल्थिएन, यही चल्थ्यो।
हो,
जुन बेला फाइबर आयो यो पनि गइगयो।
एकातिर तपाईँहरूको प्लास्टिकका सामानले एकातिर घट्यो होइन, घटाइदियो।
त्यही त उसले मार्केट डाउन गरिदिए त्यो पनि।
अहिले फेरि कोरोनाले सबै चिज बन्द गराइदियो, विवाहबाट।
अब यसले बनाएर राखेछ, बन्दी भइदिए पनि को लिन्छ, को लिन्न। जब मान्छे निस्किन त कहाँबाट सामान लिन्छ?
नेपालगञ्जमा घँसियारन समुदायका करिब 65 परिवार छन्। सहरको बीचमा बसोबास गर्दै आएको घँसियारन समुदायको जीवनस्तर अरू समुदायको तुलनामा निकै कमजोर छ। शिक्षामा पनि निकै पछि रहेको यस समुदायका पुरुषहरू विशेष गरी दैनिक ज्यालादारीमा काम गर्ने गर्दछन्। तर कोभिड महामारीका कारण उक्त काम पनि हुन नपाएपछि आम्दानी निकै घटेको उनीहरू बताउँछन्। घाँस बिक्री गरेर जीवन निर्वाह गर्नुपर्ने यो समुदायका लागि अहिले कठिन बनेको छ। नेपालगञ्जमा चल्ने टाँगाहरू पनि इलेक्ट्रिक रिक्साको प्रयोग बढेसँगै विस्थापित हुन पुगेका छन्। टाँगा विस्थापित हुँदै गएपछि घाँस बिक्रीमा पनि कमी आएको छ। पुर्ख्यौली पेसा सङ्कटमा पर्दै गएको घँसियारनहरूको जीविकोपार्जनमा कोरोना महामारीले थप सङ्कट सिर्जना गरिदिएको छ।
तो ऐसा ही घास बिकात है तो पेट पलत है।
और ईद खत्म हो जाइए भैया, फिर माछी मारी, बिक्री नहीं तो का करके खाई ले। एक घर में काम पकड़े हैं तो एक घर के 1500 रुपया मिला था, 1500 रुपया में का करी एक महीना का।
लॉकडाउन के वजह से है?
लॉकडाउन सब दिन किए। हाँ, सब दिन किए ना। जब से ये तांगा घोड़ा बंद है गवा तब से और समस्या हम लोगों का खराब है गवा।
तांगा घोड़ा से का लगाए थे?
तांगा घोड़ा चलत रहा है तब बिक्री रहा है भैया।
घोड़ा लोग घास खाते।
घोड़ा लोग जैसे महीन घास लावा जात रहा है, कुट्टी बनावा जात रहा है, तो 200 के बेच लिहन, 250 के बेच लिहन, उमा पेटो पलत रहा है, कपड़ों पहिरित रहा है, लत्तो उमा लड़कन के दवाई दरमत होत रहा है। अब 50 रुपया मिलब मुहाल है तो पेट चलाई कि दवाई करी कि दरमत करी कि लत्ता पहिरी।
घँसियारन समुदाय विपन्न तथा लोपोन्मुख समुदाय हो। उनीहरू आफूहरूलाई दलित वर्गमा राखिनुपर्ने माग गर्दै आएका छन्। दलित वर्गमा नराखिँदा राज्यबाट पाइने सेवा सुविधाबाट वञ्चित हुँदै आएको उनीहरूको दुखेसो छ। गाँसबासका साथमा अब छोराछोरीको शिक्षा दीक्षामा पनि समस्या आउन सक्ने उनीहरूको चिन्ता छ। महामारीका कारण घँसियारन लगायत अन्य विपन्न समुदायलाई परेको असरलाई ध्यानमा राख्दै स्थानीय तहबाट लकडाउन अवधिमा राहत वितरण गरिएको र आगामी दिनमा पनि सकेको सहयोग गरिने नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का अध्यक्ष सुरेन्द्र गुप्ताको भनाइ छ।
वार्डमा जुन गरिब गुर्बाहरू जुन छन् तिनको विषयमा जुन आउने जुन हाम्रो लक्ष्य हुन्छ, जुन पढाइमा असर पर्छ, त्योलाई हामीले अब नयाँ बजेटमा त्यसले असर नपरोस् भनेर उनकै लागि हामीले नयाँ काम नयाँ योजना ल्याउँछौँ।
घाँस बिक्री हुने क्रम घटेपछि घँसियारन समुदायका महिलाहरू अरूका घरमा भाँडा माझ्ने, दुना टपरी बनाउने एवं सरसफाइको काम गर्ने र पुरुषहरू मजदुरी गर्ने कामतिर ढल्किएका छन्। तर हाल कोरोना महामारीका कारण उनीहरूको आम्दानीका सबै विकल्पहरू अवरुद्ध जस्तै भएका छन्।